विनोद नेपाली 37 वर्ष हुनुभयो, अहिले इलेक्ट्रिसियन भनौँ न, इलेक्ट्रिकल टेक्निसियन भनेर काम गरिरहनु भएको छ। पेसा कस्तो छ?
पेसा हजुरको राम्रो छ। जस्तै यो टेक्निकल पेसा हो होइन, तपाईँको अब जस्तै त्यो कतिपय पेसाहरू बन्द हुने अवस्थामा छन् नि होइन। जस्तै अब तपाईँ त्यो अब युट्युबहरू होइन, अब सबै कुराहरू अब सबै आउँछ नि त।
हजुर।
जस्तै अब यो बिजुली सिजुली प्लम्बर स्लम्बर भन्ने चाहिँ तपाईँको मान्छेले गएर गर्नुपर्छ नि त, बत्ती सत्ती बनाउनु पऱ्यो नि होइन।
हो हो हो।
त्यो भएर यो पेसा राम्रो छ।
राम्रो छ।
जति तपाईँको कन्स्ट्रक्सन बन्दै जान्छ होइन, जति बन्दै जान्छ त्यति बिग्रिँदै पनि जान्छ नि त, बन्द बनाउनु नै पर्छ होइन।
जान्छ जान्छ,
यो चलिरहन्छ, पेसा राम्रो छ।
चलिरहन्छ। लगभग मासिक कति जति आम्दानी हुन्छ विनोदजी?
अब एभरेज अब तपाईँको यति जति भन्ने छैन सर होइन, तपाईँको सामान्य आनन्द छ, खुसी छ भयो।
एउटा फिगर त होला नि, जस्तो वार्षिक रूपमा नेपालबाट 7 देखि 8 लाख मानिस चाहिँ श्रम निकालेर मिडल इस्ट गइरहेको छ।
गइरहेछन्।
त्यो पनि धेरै जस्तो चाहिँ अनस्किल्ड लेबर नै जानुहुन्छ नेपालबाट। अनि स्किल्ड लेबर जो नेपालमा अब जस्तो मलाई घरमा फोन गरेर डाक्दाखेरि इलेक्ट्रिसियन चाहियो, प्लम्बिङ चाहियो, ओहो कत्रो छ है, आएर छोयो कि 2000 बा छ नि होइन।
छ।
अनि भनेपछि त तपाईँको त्यो हिसाबले हेर्दाखेरि त 2-3 लाख कमाइ हुन्छ महिनाको।
अब त्यो समय अनुसारको, अब त्यो तपाईँको काम अनुसारको होइन, तपाईँको अब यो कहिले अब धेरै साइटहरू हुन्छ, ठेक्काहरू हुन्छ, कहिले थोरै हुन्छ होइन। एभरेज अब तपाईँको सामान्य पैसा छ भनौँ न, अब त्यो यति भने फिगरमा यति भन्न सकिँदैन होइन।
त्यति भन्न सके जस मजाले गुड लाइफ चल्छ।
तपाईँको अनएक्सपेक्टेड अब बसिरहेको हुन्छ, ल यो बिग्रियो भने चाहिँ गएर ट्याक्कै बनाउने बित्तिकै पैसा आइहाल्छ नि त। जस्तै तपाईँ त्यो रनिङ भइरहेको हुन्छ क्या।
हो हो हो। तर त्यो फिक्स्ड यति हुन्छ भनेर चाहिँ भन्न सक्ने स्थिति छैन।
छैन।
विदेशमा गएर 50,000 कमाउनु र नेपालमा इलेक्ट्रिकल टेक्निसियन बनेर नेपालमा काम गर्दाखेरि चाहिँ कुन बेटर हो जस्तो लागिरहेको जस्तो लाग्छ?
बेटर चाहिँ तपाईँको नेपालमै हो नि होइन। तपाईँ कमाउँछ,
50,000भन्दा माथि कमाउँछ in terms of monetary value.
कमाउँछ पनि। अनि तपाईँको एउटा सर्भिस पनि भयो नेपालमै काम गर्दाखेरि होइन। त
त्यो पार्ट त छँदैछ, त्यो पार्ट इन टर्म्स अफ अब जस्तो अहिले विदेश जाने भनेको त धेरै जस्तो मजाले कमाउँछ है, राम्रोसँग हाँसी हाँसी।
50,000 कमाउँछ, मजाले कमाउँछ, राम्रो छ। अब यसलाई तपाईँले गभर्मेन्टले, राज्यले एउटा पोलिसीहरू अप्नाउन सक्नुपर्छ क्या। हाम्रो नेपालमा छ नि सबै कुरा त छोडिदिने छ क्या होइन। जस्तै त्यो स्किलको पनि तपाईँको त्यो छ नि, स्किललाई बढाउने, सिप लेभल राखिदिने गर्ने,
लेबल राखिदिने होला है, टेस्टहरू लिएर A grade, B grade, C grade होइन, त्यो अनुसारको चाहिँ घरमा गएर कुन ग्रेडले कति लाइसेन्स जस्तो निकालिदियो भने
गर्ने लाइसेन्स। जस्तै हजुरको अब अहिले घर बनाउनुभन्दा पहिले नै तपाईँको 1 लाख रुपियाँ जति त्यो पहिल्यै सुरु नक्सा पास गर्नलाई दिनुपर्छ नि वडामा, नगरपालिकामा होइन।
पर्छ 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 पर्छ।
त्यो जस्ट दिने मात्रै हो क्या फेरि। जस्तै त्यसको फेरि फिडब्याक छ नि तपाईँको, त्यो मान्छे आएर के भएको छ कसो भएको छ होइन, त्यो हेर्ने होइन नि त, त्यो प्रक्रियामा गयो नि त।
हो। होइन होइन।
त्यो सेम तपाईँको इलेक्ट्रिसियन प्लम्बरहरूको पनि वडाले, नगरपालिकाले, इन्जिनियर शाखाले छ नि रिफर गरेर यो यो मापदण्डमा काम हुनुपर्छ भनेर होइन।
हो।
त्यसरी अब त्यो बनायो भने चाहिँ तपाईँको नेपालमा बसेर त्यो काम गर्न नि ठिक छ क्या।
है अहिलेसम्म भनेपछि कुनै त्यस्तो मेकानिजम बनिसकेका छैन जसले प्लम्बिङ इलेक्ट्रिसियनलाई चाहिँ एउटा ग्रेडेड र एउटा रेप्युटेड प्रोफेसन बनाएको छैन, कुनै पोलिसी बनेको छैन।
छैन छैन, तपाईँको पोलिसी बनेको छैन। तपाईँको अब यो स्ट्यान्डर्डको तार हुन्छ, यस्तो खालको बत्ती हुन्छ, यो हुन्छ, सेफ्टीको लागि यस्तो
अनि यो सिटिभिटीबाट पनि पढाइ हुन्छ नि होइन, पढाइ हुन्छ, यसले पनि ग्रेड दिँदैन विदेश जानलाई।
पढाइ हुन्छ। विदेश जानलाई पढाइ हुन्छ पढाइ भनौँ न धेरै।
अब त्यो त नेपालको तितो यथार्थ नै हो होइन, सबैजना विदेश जानलाई।
अब त्यति त्यतै
भनेपछि यदि तपाईँ प्लम्बिङ या इलेक्ट्रिसियन जान्नुहुन्छ भने एज पर हाम्रो विनोद सरले भन्नुहुन्छ कि नेपाल बसेर तपाईँ लाख रुपियाँ कमाउन सक्नुहुन्छ मजाले, विदेश जानु पर्दैन।
सकिन्छ। पर्दैन पर्दैन,
यहाँ सर्टेज छ अहिले, पाइँदै पाइँदैन।
सर्टेज छ धेरै ठाउँमा छ, पाइँदैन पाइँदैन।
विनोद सरलाई फोन गरेर
त्यही भएर त तपाईँको भन्यो नि 2000 3000 पऱ्यो भनेर, त्यही भएर त त्यही भएर हो क्या।
जति भए लिए पनि हुन्छ। सही हो सही हो।
त्यो अब एउटा मापदण्ड यो यस्तो सबै सिस्टममा भयो।
अनि त्यो आम्दानी ट्याक्सेबल इन्कम हुन्छ कि यो क्यास हो सबै? मैले त अहिलेसम्म कुनै पनि इलेक्ट्रिसियनले आएर मलाई बिल दिएको त थाहा छैन।
यो तपाईँको क्यास हो, त्यही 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 भएर त सिस्टममा भयो भने त्यो तपाईँले भने ट्याक्स पनि हुन्छ होइन। जस्तै तपाईँको त्यसको एउटा अपनत्व लिन चाहियो नि त होइन।
हो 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 हो।
अनि त्यही भएर अब ट्याक्स नलिएको पर्सनल खल्तीमा जान्छन् होइन।
सिधै
अब कसै इलेक्ट्रिसियनहरूले अब तपाईँको त्यो पर्सनल बनाएको हुन्छ नि, त्यो प्यान हो, त्यो अनुसार तिर्या हुन्छ होला सायद होइन।
पर्सनल प्यान।
त्यो पर्सनलमा नत्र कम्पनी खोल्नेले त तिरिहाल्छ होइन, नत्र त सबै त्यही हो, ट्याक्स त रिफन्डेबल त्यो खालको फेरि जाने त हुँदैन।
अँ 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 सब हुँदैन है। सही हो सही।
त्यो नीति बनाएर त्यही त राज्य अलिकति अलिकति असफल छ नि हामी नेपालमा त्यस्तै देखिन्छ। त्यस नीति बनाएर जस्तै हाम्रो वडाभित्र
राजाको टाइममा चाहिँ किन बनेन यस्तो नीतिहरू?
आजको टाइममा अब इन्टरनेट, मोबाइल सोबाइल त्यस्तै त्यो त समयअनुसार चल्दै जान्छ। तर राजा टाइममा कस्तो थियो, विश्व कस्तो थियो त्यस्तै अनुसार नेपाल त्यस्तै थियो होइन। जस्तै अब यो सबै यो ग्लोबलाइजेसन भइसकेपछि त यो नेपालीहरू विदेश गएका छन्, सिक्ने कुराहरू भयो होइन। अब यो टेक्नोलोजीहरू आयातित हुन्छ, यता उता जान्छ, त्यस्तो त हो नि होइन। त्यो राजाको टाइममा समय त्यस्तो थिएन होइन।
ओके।
हामी अब कम्युनिकेसनै थिएन भनौँ न।